के हामी हिजो थियौँ कहाँ भन्दाखेरि कहाँ पुगेको थियौँ? डेटातिर पुगेको थियौँ होइन? तिमीको टर्न गर्दै गर्दा भयो कि मलाई चलाउनु। So big data, and the names of this, it's a big data, large volume of data, जहाँ चाहिँ हामीले पुरानो तरिकाले काम गरिरहेको हुँदैनौँ कि न्यू तरिकाले न्यू टेक्नोलोजी युज गरेर हामीले कन्सेप्ट टेक्नोलोजी त नभनौँ, त्यो कन्सेप्ट युज गरेर हामी के हुन्छ, डाटालाई एक्सट्र्याक्ट गर्ने काम, प्रोसेस गर्ने काम, रिपोर्टिङ निकाल्ने काम गर्ने पार्टहरू गर्छौँ, जुन चाहिँ एक्जिस्टिङ पार्टमा पोसिबल छैन। सो हिजो मैले इक्जाम्पल दिएको थिएँ नि, तपाईँले चेयरम्यानले भन्नुभयो आजको दिनको मलाई सेल्स चाहियो, कति स्टोर भएको हुनु पऱ्यो, अनि आजको दिनमा सेल्स, त्यो पनि के भन्नुभयो मलाई इलेक्ट्रोनिक्सको कति भन्नु, that becomes complex. त्यो हिसाबले चाहिँ एकचोटि ड्रिल डाउन गरौँ है त। सरको सिजीको चेयरम्यानको नाम थाहा छैन अरे फर इक्जाम्पल है मलाई है। त्यसपछि उहाँको मल्टिपल इन्डस्ट्री होला होइन, एजुकेसन, IT पनि होला, IT park पनि छ होइन, अर्को के छ हस्पिटल पनि होला, त्यसपछि अर्को भनेको इलेक्ट्रोनिक पनि भइहाल्यो, फुड पनि होला होइन, अर्को हस्पिटल छ, हस्पिटल होला है, यत्रो गरिसक्यो भने चाहिँ केही न केही त होला, तर सानो स्केलमा होला। अर्को के आइरहेको थियो मेरो माइन्डमा, ट्रेडिङ त त्यही के को आइटम हो भन्ने भर पऱ्यो। आइएसपी, सिजिनेट, एनजिओ पनि होला, सिजी फाउन्डेसन छ। त्यो भनेपछि यत्रो मल्टिपल डाइमेन्सनमा अब विचार गर, अब यसमा मलाई अझ फर्दर गर्नु पऱ्यो मन्थ वाइज होइन, हरेक है मैले अहिले सबै छोडेँ मन्थको एरिया वाइज। यो डाटा त दिनमा कति काम ट्रान्जेक्सन हुन्छ होइन, त्यतिको अझ ब्याङ्किङमा नि इन्भेस्टमेन्ट छ जस्तो लाग्छ मलाई, ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्भेस्टमेन्ट साइडतिर पनि छ जस्तो लाग्छ। भनेपछि त यत्रो धेरै डेटा त कतै सेटअप भएर बस्नु पऱ्यो होला। यो आफ्नो कम्पनीले आफ्नो मात्रै डेटा गर्ला, आफ्नो मात्रै लिएला, आफ्नो पार्ट त गर्ला, तर कन्सोलिडेसन यो मान्छेलाई दिनको लागि रिपोर्टिङ गर्नुको लागि चाहिन्छ। त्यस्तै त्यो भएर चाहिँ ट्रेडिसनली हामी गरिरहेको पार्ट त काम गर्दैन, जुन चाहिँ ढट्टा ढट्टामा बाँकी बाँकी राख्ने गर्ने काम गर्दैन। त्यही भएर चाहिँ बिग डेटाको कन्सेप्ट इस्टाब्लिस भएको सुरु भएको है। यसले के के गर्छ त भन्दाखेरि चाहिँ जस्तै धेरै कुराहरू गर्छ। मैले बुझ्नलाई पनि त अहिले फाइनेन्सियल डेटाको कुरा गरेँ, यसमा धेरै कुरा डेटा भनेपछि जे पनि इन्फर्मेसन पऱ्यो हामीले जो पनि हामी लेटर्स, नम्बर, सिम्बल, टेक्निकल टर्ममा भन्छ एउटा आइपी एड्रेस हुन्छ नि, सबै कुरा पऱ्यो। त्यसमा के के पऱ्यो त भन्दाखेरि सोसियल नेटवर्क ट्राफिक भनेको चाहिँ तिम्रो हाम्रो नेटवर्किङ डिभाइसमा चाहिँ कस्तो हुन्छ नि, एउटा डिभाइस लग थाल्ने हुन्छ, कता कताबाट आइरहेछ एट्याक्सहरू, कता कता आइरहेछ रिक्वेस्टहरू, त्यो रिक्वेस्टहरूको रेस्पोन्सलाई रेकर्ड गर्ने हुन्छ। त्यो रेकर्ड गर्ने पार्ट यहाँ नेटवर्क ट्राफिकले गर्छ। त्यस्तै वेब सर्भर लग्स भनेको हाम्रो कुनै हिजो हामीले कुरा गरेको सफ्टवेयर्सहरूको प्याकेजहरू हुन्छ, त्यसले पनि के काम गरिरहेछ हरेक एक्टिभिटिजहरूको लगहरू राखिरहेको हुन्छ। त्यो मैले आफ्नै ल्यापटपमा गएर हेऱ्यो भने मेरो सर्भरको लग कहाँ पाउँछ, अहिले लग्स गऱ्यो भने त्यहाँ लगको लिस्टै आउँछ। त्यहाँ चाहिँ कुन एप्लिकेसनले चलाइरहेछ, के चलाइरहेछ, कुन टाइममा चलाइरहेछ, त्यो सुन्दा हुन्छ है। भनेपछि त्यो डाटा एकदम युज हुन्छ, जीबीका जीबी डाटा हुन्छ। अब हाम्रो सर्भर हाम्रो ल्यापटपमा चाहिँ त्यति हुन्छ। अनि के हुन्छ, कस्तो बाई डिफल्ट सेटिङ कस्तो हुन्छ, सर्टेन पिरियडमा चाहिँ आफै डिलिट हुने सेटिङ हुन्छ।
नत्र आजीवन 5 वर्ष 6 वर्ष ल्यापटप चलाए त्यसको लगै युज हुन्छ। भनेपछि कर्पोरेट हाउसहरूमा चाहिँ एक वर्षसम्म रिटेन्सन पिरियड गर्ने भन्ने चल्छ। एक वर्षभन्दा पछाडिको लगहरू चाहिँ डिलिट हुन्छ अटोमेटिक। यस्तो खालको डिभाइसहरू। स्ट्रिम अडियो कन्टेन्ट, यो चाहिँ तिमीहरूले कहाँ हुन्छ भने नेटफ्लिक्सको भिडियो हेर्छौ नि, त्यो भनेको स्ट्रिम अडियो कन्टेन्ट, कुनै भिडियो राखेर प्ले गरेर हेर्ने, कतै सर्भरमा छ त्यो डाटा, अनि त्यो इन्टरनेटमा बाइट्स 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 गरेर आउने हुन्छ, त्यस्तो खालको कम्पोनेन्ट हो यो। अब ब्याङ्किङ ट्रान्जेक्सन भन्नै परेन, त मिलियन्स अफ ट्रान्जेक्सन्स। अहिले हामीले कुरा गरेको वेज पेजको हिस्ट्रीहरू, गभर्मेन्टको डकुमेन्टेसनहरू, फाइनेन्सियल डाटाहरू सबै के भएर धेरै युज हुन्छ। हेर्दैखेरि नै सम्झिँदाखेरि पनि त्यो युज हुन्छ। त्यही युजलाई हामी के गर्छौँ, प्रोसेसिङहरू गरेर अगाडि बढ्छौँ। अब यही डाटा इलेक्ट्रोनिकली स्टोर हुन्छ होइन, गर्नु पनि पर्छ। सो सानो एउटा इलिस्ट्रेसन दिएको छ, यसलाई एकचोटि हेरौँ है त। Ford's Mold hybrid fusion model of car, which has a hybrid petrol or electric engine, generates up to 25 GB of data per hour, and the company is experimenting with vehicles that produce 10 times that amount. अहिले नै 25 GB रहेछ अरे, अझै एक्सपेरिमेन्ट गरिरहेछन्, 10 गुणा भयो 250 GB per hour. This data can be used for many purposes, including त्यसमा डेटा धेरै कुराहरू आउने भयो कि। A computer model that has been developed that projects CO2 emissions generated by the fleet of the vehicles on the roads worldwide for the next 50 years. त्यो काठमा राख्यो, त्यसको सेन्सरहरू कतिको CO2 emission रहेछ बाहिरतिर क्याच गर्यो, अनि त्यो क्याच गरेकोले के गर्यो, नेक्स्ट 50 इयर्स कहाँसम्म जान्छ भन्ने कुरा एनालाइज गर्न पनि हेल्प गर्यो। This helps Ford to balance fuel economy requirements and the environmental consideration. पछि आफ्नो इनोभेसन त गर्नु पऱ्यो नि त होइन, के गर्ने त, कता लैजाने भन्ने कुराहरू। Mathematical models that have analyzed millions of possible vehicles combination to assist in the construction of technology roadmap, which has resulted in the development of new features such as forward auto start stop. Use behavior analysis गरेर होइन के के गर्न सकिन्छ भेहिकल्सहरूको कम्बिनेसन। कसैलाई अब भनौँ न डिसेबल्ड मान्छेहरू होला नि, कसैलाई अटो पाइलटको कन्सेप्ट होला होइन, आफै ड्राइभ गर्ने आइसक्यो नि त अहिले। त्यस्तो कुराहरू चाहिँ रिसर्च गर्नको लागि डेटाहरू कलेक्ट गर्छ। सो कतिपय क्लाइन्ट केसेसहरूमा होला मान्छे ट्राभल गर्न खोजिरहेको होला, ट्राभल गरिरहेको सर्टेन टाइम फ्रेममा चाहिँ सुत्ला, अन्त सुत्ने टाइम फ्रेममा चाहिँ के गर्ला, उनीहरूले टाइम आइडेन्टिफाई गरेर त्यति टाइममा चाहिँ म के गर्छु, अटो मोडल गरिरहेको छु होला। त्यही भएर अहिले इलेक्ट्रोनिक भेहिकल्सहरूको सिस्टममा चाहिँ के छ, अटो गियरको सिस्टम छ। चल्दा गाडीमा चाहिँ के गर्नुपर्छ, गियर चेन्ज गर्नुपर्छ। इलेक्ट्रोनिकहरूमा के भइसक्यो त्यो कुरा रिप्लेस भएर अटो गियर सिस्टम छ। अटोमेटिक सिस्टमले बुझेर गाडीको फ्रिक्वेन्सी बुझेर फ्रिक्सन बुझेर अटोमेटिक गियर छ। पेट्रोलमा पनि स्लो छ। भनेपछि that kind of behaviour चेन्जहरू गर्नुपर्ने पार्टहरू चाहिँ गर्छ। केले गर्दा यो मोडल कारले जहाँ चाहिँ इलेक्ट्रिकल कम्पोनेन्ट चाहिँ मिक्स छ त्यसले इन्फर्मेसन कलेक्ट गर्छ। त्यो कलेक्ट गरेको इन्फर्मेसनले जे पनि हुन सक्ने हो। हामीले भनेको इक्जाम्पलमा three V's of the big data, volume unlimited जस्तै हो, धेरै हुन्छ भनेर अघि पनि हामी भनिरहेछौँ, यसमा धेरै नै हुने भयो। भेराइटी, मल्टिपल सोर्सेस। एउटा इक्जाम्पल दिएको जस्तो के दिएको छ भन्दाखेरि match.com के हो, online dating company. Dating company. Estimates that it has 70 terabytes of data about its customer. My goodness. Information 70 TB भन्ने त म्यासिभै हो त। नाम यस्तो नर्मलीहरू चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ केमा हुन्छ, CSV file भनेको CSV फाइलको अटोमेटिकल्ली साइज कम हुन्छ। अब यहाँ उसको नाम होला, सबै इन्फर्मेसनहरू होइन, उसले गर्ने बिहेभियरहरू, बिहेभियर ट्र्याक पनि गरे होला, उसले को को कस्टमरसँग चाहिँ को को चाहिँ बोयफ्रेन्डसँग खोजेको छ त्यो पनि होला, कहिले कहाँ डेटिङ गरेको त्यो पनि होला, कसले धोका दियो त्यो पनि होला होइन, फेरि रिजोइन भयो त्यो पनि होला। त्यही भएर त 70 भने ओके। भेराइटीमा के भने with user permission also gathers data and users browser search history. तिमीले त्यो ब्राउजर खोल्छ नि, मैले भनेको थिएँ नि, तिमीले कुनै कतै लगइन गऱ्यो भने आजकल के गर्नु थालेको छ, युको डाटा पोलिसी आइसकेपछि जिडिपिआरको इम्प्लिमेन्ट भइसक्यो। लास्टमा कुनै क्लाइन्ट साइड गयो भने एक्सेप्ट कुकिज भन्छ नि, एक्सेप्ट गरेर सक्यो भने तिम्रो भएको नभएको सबै लिएर। त्यही भएर इन्कग्निटो ब्राउजरमा जाने अनि त्यसले हिस्ट्रीहरू केही सेभ गर्यो भने त्यस्तै खालको histories, viewing habits, purchase history। अहिले त हेर के को म्याच.कमले डेटिङ मात्रै, अहिले त सबै कता जाने भन्यो ए कुण्डली नै लाग्ने रहेछ। Purchase to build an accurate view of the sort of the person of the customer might like to date. मिठो बनाएर छ। Okay, velocity. Data is likely to change on a regular basis and needs to be continually updated. त्यो भएर म्याच.कमले के गर्यो? New customers will join the service and existing customers will find their needs and want from a partner may change. Match.com need to continually gather data to ensure they are able to deal with this. Obviously, हुन चाहिँ अपडेट भइरहनु पऱ्यो, नत्र कसै कस्टमरको चेन्ज, प्रिफरेन्स चेन्ज भइरहेको हुन्छ, त्यो अपडेट गर्न। सो यी तिनवटा हिले छन् होइन। अब अर्को एउटा के छ थपिन्छ त भन्दाखेरि चाहिँ कुनै कुनै अर्गनाइजेसन थपेर चाहिँ भेरासिटी भनेको चाहिँ कतिको ट्रुथफुलनेस छ भन्ने कुरा हो। अब जस्तो म्याच.कमले नै दिएको इन्फर्मेसन कति कस्टमरको डाटा ट्रु छ कि छैन। जस्तै मलाई हिजो भर्खर एउटा यस्तै साइटले फोन पेको बारेमा पब्लिक डेटाहरू चाहिँ कलेक्सन गरेर राखेको छ, मलाई इमेल पठाएको, म भेरिफाई गर्दिनँ भनेर। त्यस्तो आफ्नो डेटाहरू चाहिँ भेरिफाई गर्नुको लागि त्यस्तो डाटाहरू काम गर्छ। त्यसले के गरेछ, पब्लिक डेटामा कसले इन्भेस्टमेन्ट गर्यो भनेर इन्भेस्टमेन्ट प्रोफाइल बनाएको छ होइन। ट्रान्जेक्सन यति यति को कसले इन्भेस्टमेन्ट गरेर पब्लिकली इन्फर्मेसन पाएछ। अनि यही भेरासिटी चाहिनको लागि, ट्रुथफुल चाहिनको लागि उसले के गर्यो, सोध्यो मलाई, ए बसन्त यो यस्तो छ ठिक हो भनेर सोध्यो। मलाई रिस उठ्यो, के त किन कसै इन्फर्मेसन पाइस्, कसले अथराइज गर्यो भने लामो पकड मलाई इमेल दियो, यस्तो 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 यो यस्तो यस्तो हुन्छ लामो मेल दियो। त्यसपछि मैले के भन्दैन, ठिक छ अहिले म के भन्दैन, कुनै बेला भन्नुहुन्छ।
यो मिल्छ चाहिँ कुन कम्पनीको बारेमा निकाल्नु?
यस्तो तिमीले पब्लिकली इन्फर्मेसन पाउन सक्छौ।
त्यो पब्लिकको
पब्लिक इन्फर्मेसनलाई रिभेरिफाई गर्नु खोजेको, पब्लिक कतै न्युज पेपर लेखेर होला कि होइन, पर्सनको चाहिँ खत्तम मान्छे चाहिँ लेखेर अब त्यो कुरो सही कुनै न्युज आर्टिकल लेख्यो त्यो हो कि अन्त बस्दालाई सोध्नु पऱ्यो नि त, कुन एङ्गलले खत्तम हुनु अथवा उसको विशेष के हो सोध्नु पऱ्यो नि त। कुनै डाटा न्युज निकाल्छ त्यही कम्पनीलाई सोध्ने एकपल्ट अब्जर्भेसन उसले रिप्लाई गर्छ गर्दैन सेकेन्डरी कुरा होस्, कन्फिडेन्सियलिटी दिन्छ दिँदैन सेकेन्डरी कुरा, कुनै न्युजले थाहा पाइहाल्छ कतै कुनै आफ्नो सोर्सबाट। हो त्यस्तो खालको चाहिँ भेरिफाई गर्नको लागि चाहिँ यिनीहरूले गर्छन्। सो यसमा चाहिँ कस्टमरको डाटा त क्लासमा सोध्छ तिमीलाई, I hereby customer data is correct and accurate लेख्नु आउँछ नि, भएर चाहिँ भन्दै सोध्नु आउँछ यही कुरा गर्नलाई, नत्र भन्दा कामै छैन त्यो होइन। त्यही भएर तिमीले सजिलोसँग तिमीले भने गल्ती होस् नहोस् भनेर के गरिदिन्छ उसले, तिम्रो कन्सेन्ट मागिदिन्छ कुकिजको, अनि सबै इन्टायर ब्राउजरमा भएको सबै कुरा हिस्ट्री सबै कुरा थाहा हुन्छ। त्यो हिस्ट्रीमा म होइन, म कहीँ पनि डेटिङ साइटमा गएको छैन भने पनि पत्याउँछ, तिम्रो लग हुन्छ हिस्ट्री, त्यही भएर थाहा हुन्छ। ओके,
उसले चाहिँ के पाउँछ त?
तिम्रो बारेमा बुझ्न पायो, तिमीलाई बेला बेलामा पिच गर्न पायो, तिमीलाई कस्तो कुरा प्रडक्ट मनपर्छ, तिमीलाई कस्तो
हजुरको कम्पनीको बारेमा, फोन पेको बारेमा कसरी निकाल्यो?
ए उसको उनीहरूले चाहिँ यस्तो खालको कुनै जस्तो हुन्छ सेयर लगानी गर्न खोजेको मान्छेहरू चाहिँ उसको प्रोफाइलमा गएर उसको वेबसाइटमा गएर जसरी डेटिङ मान्छे लोकल मान्छेको प्रोफाइल हुन्छ त्यस्तै कम्पनीको प्रोफाइल बनाउनु हो कि। अनि यस इन्भेस्टमेन्ट
त्यहाँनिर मान्छे फोन पेमा इन्भेस्ट गर्न चाहन्छ, त्यसको रिपोर्ट पढेर चाहिँ
यस इन्भेस्ट गर्ने भयो अथवा डाइभेस्ट गर्ने भयो अथवा कुनै प्लान अफ एक्सन प्लान गर्ने भयो, त्यस्तो प्रोफाइल गर्ने मैले पैसा दिएको छैन। अनि यो चाहिँ फ्री हो, मलाई थाहा छ नि त कसरी कसरी बनाउँछु भनेर। केही अहिले भन्नु। ओके, सो नेटफ्लिक्स, अर्को Netflix has 120 million users worldwide who watch billions of hours of programs a month. Obviously, the company uses information gathered from the analysis of viewing habits to inform decisions on what shows to invest in. Analyzing of past viewing figures and understanding viewer populations and the shows they are likely to watch allows the analyst to predict likely viewing figures before a show has even aired. होइन, लन्च हुनुभन्दा अगाडि नै थाहा भइसक्यो उसलाई कि मेरो कहाँ पुग्छ भने बालेनदाले मेरो यति भोट ल्याउँछु भने जस्तै हो। सब थाहा थियो एनालाइज गरेर 4 वर्षदेखि चाहिँ डाटा एनालाइज गरेर बसिरहेको थियो।
लड्यो, लडेको छ, म मैले जित्छु, म मेरो बदला मै जित्छु, एक्ज्याक्टली। तिमीले युट्युबमा हेरेर हेर्छौ होला, युट्युबमा एउटा पार्ट छ तिमीहरूले सुन्दै गयो नि अटोमेटिकली के गरिदिन्छ, त्यस्तै खालको रेकमेन्ड गरिदिन्छ, यस अटोमेटिकली दिन्छ। त्यस्तै कुरा हो। के के बेनिफिट छ त हेर्दै जाउँ होइन। नेटफ्लिक्स चाहिँ फाइदा त्यही हो, सो लग गराइसक्नु पनि अब यसले चाहिँ यो मेरो टार्गेट कस्टमर यतिजना रहेछ, कस्तो फिल्म हेर्दो रहेछ, अनि त्यस्तै त्यति नै त्यस्तै खालको मात्रै किन्छ आइरहेको छ भने युट्युबमा राखिदिन्छ। ओके, फाइदा अभियसली इनोभेसन हुन्छ, कम्पिटेटिभ एडभान्टेज भइहाल्यो, हामीलाई ट्रेन्ड कसैले थाहा नै नभएको कुरा हामीसँग हुन्छ त्यो कुरा होइन। हामीले हाम्रो कस्टमर कतै जान दिँदैनौँ। I went at a workshop of HDFC Bank in India. तिनीहरूले के गर्दो रहेछन् भने इन्ट्रेस्टिङ कुरा, त्यस्तो खालको अल्गोरिदम नै युज गरेर कस्टमरको त्यसै गरेर थाहा पाएर कस्टमरले चाहिँ म एचडिएफसीको कस्टमर, म चाहिँ गएर अर्को ब्याङ्कमा चाहिँ तपाईँसँग लोनको के के छ भनेर सोध्यो भने त्यो एचडिएफसीलाई थाहा हुन्छ। अनि भोलिपल्ट फोन आउँदो रहेछ कस्टमर, तपाईँले लोन इन्क्वायरी गरिरहनु भएको रहेछ, हामीसँगै छ नि त भनेर, आफ्नो कस्टमर किन अन्त पठाउनु भनेर त्यसो पनि गर्दो रहेछ।
यो थाहा हुन्छ र सर
अब तिमीले ब्राउजरमा कुकी दिनु गएपछि तिमी सबै कहाँ कहाँ गएर सबै थाहा हुन्छ।
पछिको पनि पास्ट मात्र नै कि पछिको पनि
तिमीले एकचोटि कन्सेन्ट दियो त्यो ब्राउजर त सक्यो, that is approve हो। त्यही भएर कुकिज चाहिँ याद गर्नु, कुकिज कुनै एक्सेप्ट रिजेक्ट गर्दा याद गर्नु। आफूले चिनेको वेबसाइट छ भने चाहिँ ठिक छ, नो प्रब्लम, तर होइन भने चाहिँ फेसबुकलाई जान्छ। त्यही भएर त कुनै कुनै डाटाहरू त्यो मलाई अझै एक्सपिरियन्स पनि होला, म त अलिकति जस्तो म चाहिँ अब एउटा हिसाबले प्रोफाइलको हिसाबले पब्लिक कम्पनीको सेयर हो है त। भनेपछि मेरो इमेल कसैले पत्ता लाग्ने यति धेरै आउँछ क्या एप्रोच। जस्तै कतै कतै ठाउँमा आफूले साइन अप गरिन्छ नि त, कतै जुमकै होला, कुनै कसैको इभेन्ट होला, कसैको वर्कसप होला, बोलाउँछ, जानु पऱ्यो, इमेल त माग्छ, फोन नम्बर त माग्छ, फोन नम्बर त जे पायो हालिदिन्छु होइन, त्यसले केही फरक पर्दैन। थाहा पाउनु पनि मान्छेहरू कन्ट्याक्ट गरिहाल्छ, किन मलाई जे पायो त्यसलाई भनेर इमेल त हाल्नै पऱ्यो, उपाय छैन, चल आफूले चलाउने इमेल त्यो हालेर नि के के आउँछ भने इमेल त्यस्तोहरू डाटाबेसहरू बेच्छन् कि बाहिर, त्यस्तो इमेलहरू कन्ट्याक्ट डिटेल्सहरू बेच्छन् बाहिर। नेपालमा चाहिँ त्यस्तो धेरै चलन छैन, बाहिर चाहिँ बेच्छन् email, phone numbers, contact डिटेल्सहरू बेच्छन् लिस्ट अफ कन्ट्याक्टमा।
इमेलमा अलिकति
अनि त्यो बेच्दाखेरि आफ्नो इमेल पनि जान्छ, अनि लेभल भएको नभएकोले थाहा पाउँछ, अनि इमेल भन्दा त्यसमा ह्याकरको हातमा पऱ्यो भने उनीहरूले चाहिँ त्यो लिङ्क इन्भाइट गरेर पठाइदिन्छ, अनि क्लिक गर्छु, अनि त्यसले सबै पास सबै कुरा त लियो लियो, के के डाउनलोड गर्छ थाहा छैन, सब त्यतिको छ। सबै डेटाको चाहिँ प्रब्लम पनि हुन्छ नेपालमा।
आफ्नो जिमेल डिलिट गर्नु के हुन्छ?
मिल्छ, मिल्छ, मिलिहाल्छ। त्यसमा त्यही भएर सब्सक्रिप्सनको लिस्टहरू त्यो हटाउनु त्यसलाई चाहिँ
तर जसरी अरू जस्तै ब्याङ्कसँग हामीले कनेक्ट गरेको छौँ भनेपछि
त्यो त हट्नु भएन नि त, ब्याङ्कले पनि त्यही इमेल पठाउनु, त्यही भएर ठिक छ, मिल्छ, ब्याङ्कलाई चेन्ज गर्नु मिल्छ।
त्यो चेन्ज गर्न मिल्दैन ब्याङ्क गएर।
त्यही भएर ब्याङ्किङ प्रयोजनको लागि चाहिँ सुटुक्कवाला राख्ने, अरू केसमा चाहिँ अरू नै राख्ने, त्यो चाहिँ बेटर आइडिया। मेरो पनि त्यस्तै ब्याङ्किङ मात्र प्रयोजनलाई एउटा इमेल आइडी बनाएको छु, सबै कुरो त्यही छ, नत्र भने चाहिँ त्यस्तै छ। ओके, अब ल युपिएसले के गरेछ, युपिएस भनेको के हो भने लजिस्टिक कम्पनी हो, दराज जस्तै। Delivery company UPS equips its delivery vehicles with sensors with monitor data on speed, direction, braking performance and other mechanical aspects of the vehicle. गाडीको तपाईँले BYD चलाएको छ अहिले डल्फिनवाला, त्यो स्क्रिनमा आउँदो रहेछ, त्यो डल्फिन जस्तै देखिन्छ माथिबाट। गाडीभित्र बसिरहेको छु तिमी अगाडि वरिपरि सबैतिर देखिँदो रहेछ, वरिपरि चारैतिरको गाडीभित्र बसिरहेको छ। गाडीभित्र गाडी चलाउँदाखेरि एउटा एक्सपिरियन्स चाहिँ के थियो, गाडीमा बसिरहेको छ केही गरी बाइक साइकलमा के हुन्छ यसो पछाडि हेऱ्यो भने चाहिँ चलाउनु यसो पछाडि हेऱ्यो के छ कसो थाहा हुन्छ, गाडीमा कसो थाहा पाउँछ। त्यो अहिलेको लेटेस्ट डिभाइसहरूले चाहिँ सायद गुगल म्यापसँग इन्टिग्रेसन गरेर होला, माथि क्यामेरा पनि छ, पछाडि पनि क्यामेरा छ। त्यसले चाहिँ एउटा तिमी कहाँ छौ भन्ने चाहिँ एउटा रियल यो दिँदो रहेछ। त्यस्तो खालको डिभाइसहरू इन्टिग्रेट गरेको हुन्छ। अब के गर्छ, यस्तो डाटा युज गरेर के गर्दैछ मान्छेले भन्दा तिनीहरूले के गर्दैछ, they using this data to optimize the performance and routes has led to significant improvements. कति मिनटमा कता जाने, over 15 millions of idling time were eliminated in one year, saving 103K gallons of fuel. त्यही डाटा एनालाइज गरेर कता कता लैजाने, कहाँ कुन टाइम लाग्छ, कुन रुट जाँदाखेरि सर्टकट हुन्छ, कुन रुट जाँदाखेरि चाहिँ लङ कट हुन्छ, त्यो कस्टमर कहाँ छ, उसको गइरहने चोइस कुन, जस्तो मेरो घर एक ठाउँमा होला, अफिस एक ठाउँमा होला नि त, भनेपछि म कहाँ भइरहन्छु, धेरै अफिसमा भइरहन्छु नि त। सो उसले कस्टमरको चोइसहरू कस्टमरतिर अफिसतिर बढी त्यो सामान डेलिभरी गर्ने रुट बनाउने, त्यस्तोहरू क्या चेन्ज गरेको। 1.7 million miles of driving were also eliminated in the same year, saving a further 183 gallons of fuel. So यो डाटाहरू एनालाइज गर्यो। त्यही हाम्रै साथीहरू गर्छन् नि होइन, पेपर भइहाल्छ भन्नु नि, हाम्रै साथीहरू गर्छ नि, टार्गेट कसलाई गर्छ, +2 पास गरेपछि तिमीलाई आउँछ होला होइन, तिमीलाई त्यो इन्फर्मेसन आउँछ होला नि त, पहिला आएको थिएन नि त। ठ्याक्कै त्यो कि त त्यस्तै खालको डाटा युज गरेर फेसबुककै हेल्प लिएर तिमीलाई कस्टमाइज डाटा
कलेजहरूले पनि बेच्न सक्छ।
सक्छ, एकदम बेच्न सक्छ। सो त्यही भएर भन्छ नि होइन, like we human being are actually a product for some business houses. बेच्छन्, मलाई पनि बेच्छन्, ब्याङ्कले लोन लिई भन्छन्, सर तपाईँको कन्ट्याक्ट यताबाट पाएको थिएँ सरलाई लोन चाहिएको छ अरे हो सर भन्छ, भनेकै छैन। ओके, अब हाम्रो ब्याक टु हाम्रो यो त बिजनेसको कुराहरू भयो, अब फाइनेन्सियल साइडतिर गऱ्यो भने चाहिँ हेरौँ है त। क्विकली हेर्दा त तिमीले अब क्याप्चर गर्न सक्छ जस्तो लाग्छ मलाई, मैले यसमा धेरै भन्नु क्विकली गर्छु कुरा। त्यो डेटा लिएर त्यसको एनालाइसिस गरेर हुन सक्ने बेनिफिट छ।
Non-routine task हुन्छ। Science accounting. How to manage a non-routine task.
सधैँ गरिरहने काम र नगर्ने काम जस्तो एउटै काम छ भने चाहिँ गर्न पाइयो, तिमीले नै गर्नुपर्ने चाहिन्छ भने चाहिँ तिमीले चाहियो, त अरूले गरे नै हुन्छ। सर्टेन टाइममा चाहिँ काम गर्छ।
ओके है। नाउ अब चाहिँ इन्फर्मेसन सिस्टम यो सबै कुराहरू मर्ज गरेर म्यानेजमेन्टले कसरी इन्फर्मेसन लिन्छ भन्ने कुरा बुझ्न अब रिलेट गर्न सजिलो हुन्छ। मैले अगाडिको सेक्सन छोडेको थिएँ, मल्टिपल डिसिजन मेकिङ सिस्टम्सहरू, अब त्यसमा हेरौँ है। अब यस्तो इन्फर्मेसन्सहरू हामीले के गर्छौँ भने चाहिँ मल्टिपल कुरा तरिकाले अनि हामी कहाँ राख्छौँ भने हामीले पहिला हेरेको थियौँ मल्टिपल लेयर त्यही इन्फर्मेसन तिम्रो माथिपट्टिको सिनियर लेभललाई अर्कै तरिकाले चाहिन्छ होला, फेरि त्यो अपरेसन गर्ने मान्छेलाई अर्को तरिकाले चाहिन्छ होला। भनेपछि लेभल अफ the management अनुसारले के हुन्छ त इन्फर्मेसन त्यसरी चाहिँ डिसेमिनेटेड भइरहेको हुन्छ, एनालाइजहरू भइरहेको हुन्छ। जस्तै तिमी इन्ट्री गर्ने मान्छेसँग भने तिमीलाई सबै अघि मैले तिमीलाई दिएको सबै डेटा तिमीलाई चाहियो, सबै डेटा तिमीलाई, सबै डेटा सबैको कुरा तिमीले फिड गर्नुपर्ने डाटा सबै ठाउँमा चाहियो। ऊभन्दा त्यो रिजनल मान्छेलाई के चाहियो होला त? रिजनलको उसलाई हरेक दिनको चाहिँदैन होला, उसलाई मन्थली मात्र भए पुग्छ। अब्जेक्टिभ भन्दा माथि मन्थली पनि चाहिँदैन होला, 6 महिनाको के हुन पनि सक्छ, अथवा उसको प्रफिट मात्र कति डिपेन्डेन्सी गरेर सेल्स चाहिँदैन होला, कति नाफा कमाइरहेको हुन्छ। सबभन्दा टपमा जसले चाहिँ पैसा लगानी गरेको छ उसलाई त्यो पनि मतलब हुँदैन। इक्जाम्पल उसलाई अब मेरो कुन चाहिँ बिजनेसले काम गरिरहेको छ, कुन चाहिँ बिजनेस बन्द गर्ने, कुन चाहिँ बिजनेस कन्टिन्यू गर्ने, त्यो मात्रै डिसिजन हुन्छ। भनेपछि जुन लेभल अफ इन्फर्मेसन हामीले कुरा गरिरहेको छौँ, लेभल अफ डेटा हामीले कुरा गरिरहेको छौँ, त्यो चाहिँ म्यानेजमेन्टमा कुन चाहिँ पोजिसनमा बसेको छ त्यसमा डिपेन्डेन्ट छ। त्यही कुरा इन्फर्मेसन कसले कसरी युज गर्छ भन्ने म्याटर भयो। सो त्यही कुरालाई चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि हामीले अब जति पनि इन्फर्मेसनको सिस्टम्सहरू हुन्छ त्यो चाहिँ म्यानेजमेन्टको स्ट्रक्चर कस्तो छ। नर्मली हामीले भन्दा के भन्छौँ, एउटा स्ट्राटेजिक भन्छौँ, अर्को ट्याक्टिकल भन्छौँ, अर्को अपरेसन भन्छौँ। यो चाहिँ मैले सुन्दै पढेर आएको कुरा हो। If you want a bit अलिकति एक मिनट पज लिएर 5 सेकेन्ड पढ सँगै पढौँ ल। The strategic level of management require information from internal and external sources in order to plan the long-term strategy of the organization. सबभन्दा टप होइन। इन्टरनल भनेको के हो? क्वान्टिटेटिभ हुनसक्छ, क्वालिटेटिभ हुनसक्छ, अनि is usually supplied in summarized form, often on an ad hoc basis. जहिले मन लाग्यो तहिले, जहिले चाहिन्छ भने चाहिन्छ, मलाई तहिले। Tactical level of management requires information and instruction from the mathematical level, together with routine and regular qualitative information from the operation level of management. मुनिबाट पनि आउँछ इन्फर्मेसन, माथिबाट पनि आउँछ, त्यो बिचको लेयरमा। So these information will be summarized form but detailed enough to allow tactical planning of the resource and manpower. प्लानिङहरू गर्नको लागि चाहिँ चाहियो। अपरेसन भनेको चाहिँ के हो? डाउन the फ्लोरबाट आएको एक्चुअल एक्जिक्युसन गर्ने टोली पऱ्यो। The operational level management requires information and instructions from the tactical level of management. The operational level is primarily concerned with day-to-day operations of tasks, and most of the information is obtained from the internal sources. The information must be detailed and precise. एकदम स्पेसिफिक हुन्छ है भने मैले एकदम स्पेसिफिक भएर बस्नु तल्लो लेभलमा। अब जस्तो लेभल अफ इन्फर्मेसन चाहिन्छ त्यस्तै लेभलमा हामी के गर्छौँ, इन्फर्मेसन सिस्टम्सहरू विभिन्न क्याटेगोराइज गरेर हुन्छ। यसलाई यो हुन्छ सिधै अब कहाँ गएँ त भन्दा ल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, यो चाहिँ सबै कुरा हुन्छ यसमा। जे पनि माग्न सक्ने मान्छेले जे पनि माग्न सक्छ, sales per month, sales month wise होइन, number of people engage, multiple हुनसक्छ। Sales is very good example, सबैजना मान्छेले बुझ्ने भयो एरिया चाहिँ। अनि यसको कुनै पनि फर्मेट चाहिँ हुन्छ, इन्ट्रेस्टिङ कुरा। जस्तो म जति पनि कम्पनीहरूमा काम गरेँ त्यहाँ कम्पनीमा चाहिँ आफ्नै एमआइएस सिस्टम छ। कसैले चाहिँ हामीले हेरिरहेको जुन प्रफिट लस स्टेटमेन्ट छ त्यसलाई नै भन्छ, कसैले त्यसैलाई बजेट कति थियो, एक्चुअल कति भयो, भेरिएन्स एनालिसिस गर्छन्, त्यो पनि एमआइएसको पार्ट भन्छन्। कसैले क्यास फ्लो स्टेटमेन्ट बनाउँछन्, जस्तो हामी जति पढाएछौँ त्योभन्दा डिफ्रेन्ट फर्मेटमा हुन्छ। It depends upon management के के ल्याउने भने। अनि कसै कसैले चाहिँ आफ्नै केपिआई ट्र्याक गरेर हुन्छन्, जस्तै टार्गेट लेख्नु हुँदैछन् कि म यति एउटा 10वटा ल्यापटप चाहिँ बेच्छु, यति कमाउँछु भन्ने टार्गेट लेख्नु हुँदो रहेछ, त्यो पनि त्यसमै बेस भयो। सो मोर ओभर कम्पनीको चाहिँ पर्फर्मेन्स इन्क्रिज गर्न के के इन्फर्मेसन चाहिन्छ त्यस्तोहरूको एउटा कलेक्टिभ इन्फर्मेसनको सिस्टम बनाउनु रहेछ एमआइएसमा।
त्यो पनि स्ट्रक्चर्ड छैन and as per the management required.
फोनपेमा कति वर्ष भयो सर?
लगभग 3.5 वर्ष भयो।
सिएफओ पोजिसनमा डाइरेक्टली गइसक्यो कि 3.5 वर्ष
अन्तर्गत काम गरेर, अन्तर्गत काम गरेर त्यहीँ गयो भने त धेरै जुनियर पोजिसनमा 5 तिम्रो अब लाइफ करियर कहाँबाट सुरु हुन्छ भने नि, मैले कामै गर्न सुरु गरेको वास्तवमा 8-9तिर।
क्लास 8 9।
अनि काम गर्न थालेँ कि क्लास गर्न थालेको चाहिँ त्यहाँबाट काम गर्दै गएपछि कतै के रोलमा काम गर्यो, कतै के रोलमा काम गर्यो, काम गर्नु चाहिँ छोड्नु परिवार चिज फेरि काम चाहिँ गर्नु होला, त्यसले गर्दा के के कुराहरू लुज हुन्छ, सेपरेट केस। के प्राइस के त मनै पऱ्यो त्यहाँ, that is जिन्दगी नियम हो।
ह्युमन रिलेसन्स पनि, ह्युमन रिलेसन्स पनि
त्यसले नै अहिलेको कम्प्रोमाइज भइरहेको छ। ह्युमन आफ्नो पर्सनल रिलेसनसिप कम्प्रोमाइज हुन्छ, तर बाहिर पब्लिक रिलेसन फेरि अप्टिमाइज हुन्छ। काम चाहिँ गर्नुहोस् भन्न त्यसो त मुद्दा ब्याक। अब यो अर्को चाहिँ ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम, यो चाहिँ कस्तो हुन्छ भने नर्मल्ली एकदम तिमीहरूलाई बुझ्न सजिलो हुने चाहिँ ब्याङ्कमा चाहिँ न्युमरस ट्रान्जेक्सन हुन्छ नि, राइट? न्युमरस ट्रान्जेक्सन हुन्छ। एउटा चाहिँ आफ्नो आफ्नो कस्टमरको डेली ट्रान्जेक्सन होला, मैले त्यो मात्र भने होइन। अर्को ट्रान्जेक्सन भनेको चाहिँ सपोज ब्याङ्कले गर्ने त फङ्सन त मल्टिपल छ, लोन दिने काम होला, डिपोजिट लिने काम होला, होइन? इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि त्यहाँ विदेशमा पैसा पठाउनु पर्ने होला, त्यसलाई एलसी भन्छ, कतैलाई ग्यारेन्टी जम्मा दिनुपर्छ, ब्याङ्क ग्यारेन्टीहरू दिनुपर्छ, मल्टिपल फङ्सन्सहरू हुन्छ कि। भनेपछि त्यो मल्टिपल फङ्सनको मल्टिपल ट्रान्जेक्सन केस हुन्छ भने त्यही ट्रान्जेक्सन म्यानेज गर्न चाहिँ हामी के गर्छौँ, यस्तो ट्रान्जेक्सन प्रोसेस सिस्टम, जहाँ चाहिँ transaction processing system records all the daily transactions of the organization and summarize them so that they can be reported on a routine basis. त्यही भएर भन्ने के चल्नुहुन्छ, दिनमा यतिवटा लोन अप्रुभ गऱ्यौँ, आज दिनमा चाहिँ यतिवटा कस्टमर चाहिँ डिपोजिट एड गर्यो भन्ने कुराहरू नम्बर्सहरू दिइरहेको छ यस्तै सिस्टमले गर्दाखेरि। अझ कतिपय आउटलेटहरूमा चाहिँ फुटफल भन्ने कन्सेप्ट हुन्छ नि, त्यो भनेको कतिजना कस्टमरले भिजिट गरेर छ अनि आज कति त्यो भिजिट गरेको कस्टमर चाहिँ कतिजना चाहिँ कन्भर्ट छ किनेको तिमीले। जस्तै तिम्रो यो ठुल्ठुलो मल्सहरूमा जान्छौ भने त्यहाँ के हुन्छ नि, मान्छे भिजिट गर्छन् किन्दैनन् कि, अनि त्यो एकदम ट्र्याक गर्छन् मान्छे, कति चाहिँ फुटफल भयो कति चाहिँ लिडमा गएर कन्भर्ट भयो। So like example, sales and marketing system, recording sales transaction, providing details on marketing promotional activities, manufacturing product system, purchase, production cost सब हाल्यो। फाइनेन्स सिस्टममा के भयो त भन्दा फाइनेन्स डाटा कसरी मेन्टेनेन्स भइरहेछ भन्ने कुरा डेटा दियो। ट्रान्ज्याक्सन लेभलको चाहिँ आउने भयो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम है।
कस्तो टाइपको डिसिजन मेकिङमा सपोर्ट गर्छ सर?
अब यस्तो यो चाहिँ त्यही यो इन्फर्मेसन लिएर कुन लेभलको इन्फर्मेसन लिने भन्ने कुरा हो कि।
जस्तो हजुरले त्यो फुटोला भन्नुभयो नि, कति मान्छे आउँछ आयो भने त्यो इन्फर्मेसन चाहिँ कसरी
यस, अब त्यो चाहिँ डिपेन्ड्स है, त्यो मान्छेले कुन मान्छेले लिन्छ भन्ने कुरा। जस्तै त्यहीँ बस्ने मान्छेले के होला त, उसको टार्गेट के होला त भन्दा बाहिर बस्ने सक्दो फुटफल ल्याउने उसको टार्गेट हो, जति कम भयो उसको केपिआई कम भयो। अर्को पनि होला उसको सुपरभाइजर, उसको काम के हो त भन्दा त्यो ल्याएको मान्छेलाई कन्भिन्स गरेर त्यसलाई सामान किनिदिनु बनाउने हो। उसको त्यो फुटफलसँग मतलब हुँदैन होला, फुटफलदेखिको सेल्स गरेको कन्भर्टमा हुन्छ। अर्को मान्छेको होला सामान बेच्ने त कुन सामान बेच्ने, कुन चाहिँ ब्रान्डको बेच्ने, उसको पर्पज डिफ्रेन्ट होला। अनि कति भोल्युमको बेच्ने, 500को सामान बेच्ने कि 5 लाखको सामान बेच्ने, अथवा 5 लाखको सामान बेच्ने कि, उसको टार्गेट त्यहाँ हो। भनेपछि त्यही डाटा चाहिँ मल्टिपल स्टेक होल्डरले मल्टिपल तरिकाले युज गर्छ त्यहाँ।
लेभलको हिसाब।
यस, कसको टार्गेट के होला, जस्तै ब्याङ्कमा बस्ने होइन, म कुनै टाइममा त्यस्तो बेला पनि काम गरेँ, ब्याङ्कमा बस्ने मान्छेहरूलाई के हुन्छ, 500को सामान बेच्दाखेरि फाइदा 50 रुपियाँ होला, 5 हजारको फाइदा बेच्दा त 500 होला एक्जाम्पल। अन्त उसको मेरो टार्गेट के हुन्थ्यो होला त भन्दा 500 प्रफिट बनाउनु नभनिन्थ्यो कि मान्छे आएर त भाडा त तिर्नु पऱ्यो नि त होइन, केही नगरे पनि दिनभरि बेचेर भाडा त तिर्नु पऱ्यो, केही नगरे त्यहाँ बस्ने कर्मचारी तलब त पाउनु पऱ्यो, मान्छे बढी प्रफिट वाला सामान बेच नभन्ने क्या मान्छे। जब that depends on the customer choice, customer मनै पर्दैन के बेच्छ उसले होइन, भनेपछि बढी त्यसरी राख्ने इन्ट्रेस्ट हुन्छ।
Depends. त्यहाँ स्टेक होल्डर को को छन्, को को लेभल अफ मान्छे छन्, त्यो अनुसारमा डिपेन्डेन्सी हुन्छ। यही नै हुन अलिक भन्न डिपेन्डेन्सी त्यो अघि हामीले कुरा गऱ्यौँ। Structure that matters matters. Okay, पढ्दा क्याच गर्न सक्छौँ। अर्को चाहिँ डिसिजन सपोर्ट सिस्टम। यो चाहिँ के हो त भन्दाखेरि डिसिजन दिनको लागि चाहिँ निकालेको। कहिले स्ट्रक्चर नि हुनसक्छ, स्ट्रक्चर नभए पनि हुनसक्छ रहेछ, होइन? त्यो माथिको कुरा पढ्नुभन्दा पहिले इलिस्ट्रेसन पढ्नु अनि बुझ्छु भने अलिकति क्याच हुन्छ। अब चाहिँ तिमीले भनेको अब कस्टमाइज हुन थाल्यो है। अब तिमीले भनेको अब चाहिँ मिल्दैछ नआउन जान्छ। A supermarket chain is planning to start selling its goods online, but is uncertain of whether it is appropriate for the organization. So a decision support system would gather information about the company itself. Does it have the resource to start selling online? It will also provide information about the online groceries market, such as the size of the market and who the competitors are. The information collect गरेर त्यसले दिने। So this decision support system will then present this information in array in a way that easy to understand, helping the management to make a decision. गर्ने कि नगर्ने, यस or कुनै कुनै सफ्टवेयर, कुनै कुनै एप्लिकेसन्सहरू यसरी नै बनाएको हुन्छ कि जुन चाहिँ तिम्रो यस नवाला डिसिजन ट्री भनेर सुनेको छ? थाहा छ कस्तो भनेको नि? देखायो भने तिमीले बुझ्छौ, नाम नबुझ्ने। आइटीमा गरेको मान्छेले त कन्फर्म बुझ्छ, IT पढेको मान्छेले। सपोज बिहान म उठेँ, आज कलेज जाने कि नजाने? यस होइन, जाने हो भने कुन टाइममा जाने होला नि त है। त्यसपछि मल्टिपल अप्सन आउला नि यहाँ पनि। नो भयो भने के गर्ने? सुतेर बस्ने कि मुभी हेर्ने? मुभी हेर्ने हो भने कुन मुभी हेर्ने? इङ्ग्लिस कि नेपाली कि हिन्दी?
हेरेन भने के?
हेरेन भने के गर्ने? सुत्ने। सुत्दाखेरि चाहिँ आँखा चिम्लेर सुत्ने कि आँखा हेरेर सुत्ने होला नि त, होइन?
कहाँ सुत्ने?
कहाँ सुत्ने, राइट? सो यस्तै खालको चाहिँ डिसिजन ट्रीहरू कि। सो त्यो सिस्टम चाहिँ के गरिदिन्छ भने उसले भन्ला, उसलाई मल्टिपल फेज होला तिमीलाई, okay, where do want invest, अनलाइनको कुन प्रडक्ट, यो प्रडक्ट भएदेखि यस्तो हुन्छ, अर्को प्रडक्ट भएदेखि अर्को हुन्छ भन्ने खालको चाहिँ सिनेरियोहरू डेभलप गरिदिन्छ decision. So as the name suggest, अब चाहिँ के हो त, सिनियर म्यानेजमेन्टहरूलाई, ट्याक्टिकलभन्दा माथिको मान्छेहरूलाई चाहिँ के गर्ने भयो, त्यसले के गर्ने, सजिलो बनाउने भयो। ओके, ठ्याक्कै त्यस्तै, तर अब के त, executive information system. Now this system provide information support to the strategic. Strategic management the flexible access to information from the entire business as well as relevant information from the external environment. Strategic level को मान्छेलाई चाहिँ इन्टरनल एक्सटर्नल दुइटै चाहिन्छ, सो उसलाई सबै कुरा इन्फर्मेसन यहाँ आउनु। The executive information systems enable senior management to easily model the entire business by turning its data into useful summarized reports. अनि कसलाई दिनुपर्छ उसले त्यो कुरा इन्फर्मेसन चाहिँ दिएर बाँड्न सक्छ। एकचोटि हेरौँ जस्तै है, सेल्सको डेटा रहेछ। के गर्ने भयो त भन्दा this information system would combine many types of data, जे पनि हुन्छ, sales, sales by person, sales by month, होइन, बुझ्न सजिलो भएर सेल्स छ। So many types of data on the same screen, making it easier for the executive to understand the performance of the business. जस्तो यहाँ हेऱ्यो भने तिमीले के छ त भन्दा यहाँ मल्टिपल कुराहरू छ। एउटा पिरियड वाइज सेल्स छ होइन, एकै ठाउँमा। अर्को के छ, मार्केटको सेयर के छ हेर, हामी कति छौँ, अरू कम्पनीको सेयर कति छ, हाम्रो पोजिसनिङ कहाँ छ मार्केट, त्यो पनि छ। र अर्को यो के कुराले गर्दाखेरि चाहिँ सेल्स चाहिँ बढ्न सक्छ अथवा बढिसकेको छ, के गर्दा हामी बढ्न सक्छ, त्यो कुरा नि। यहाँ के आयो, इन्टरनल इन्फर्मेसन भयो, यो एक्सटर्नल इन्फर्मेसन भयो, र यसको इन्टरप्रिटेसन यहाँनिर भयो, ठिक हो। सो अघि एमआइएस भनेको पार्टमा चाहिँ एमआइएसको कम्पोनेन्ट पनि हुनसक्छ, तर युज कसले कसरी गरिरहेछ भन्ने म्याटर। सो एक्जिक्युटिभमा चाहिँ के भयो त भन्दा एक्जिक्युटिभहरूले मात्रै हेर्छ। एमआइएसमा के होला, यहाँ मान्छे पनि आउला नि, कुन प्रडक्ट वाइज पनि आउला। अलिक डिपर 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 जाने भन्ने कुरा चाहिँ तल तल लेभलमा जान्छ। ओके, एक्सपर्ट सिस्टम। अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो। यो चाहिँ खासै त्यसको मैले मल्टिपल कुराको इन्टिग्रेसन चाहिँ देखाएको छु। यसले के भन्छ भने expert system hold specialist knowledge and allow non expert to integrate the system for information, advice and recommend decision. अब जस्तै यही पार्टहरू हुन्छ, जस्तो अघि मैले एउटा वेबसाइटको कुरा गरेँ, चेकिङहरूको कुरा गरेँ, त्यहाँ एक्सपर्ट नलेजहरू बिल्डअप भयो। अनि नन एक्सपर्टहरूले के गर्छ, त्यो इन्फर्मेसन सिस्टममा एक्सेस गरेर इन्फर्मेसन लिन सक्छ। अनि सधैँ हुँदैन, इन्ट्रेस्टिङ कुरा है, सधैँ हुँदैन। This is not part of the normal hierarchy of the information system and will be used by the employees at all level of the organization. सबै युज गर्नु पायो। एउटा पोर्टल बनाइदियो, एउटा लाइब्रेरी बनाइदियो होइन, त्यहाँ इन्फर्मेसन राखिदियो, जसले पायो तैँले एक्सेस गरेर लिनु पायो। एसियाको वेबसाइटमा टेक्निकल आर्टिकल्सहरू भयो, सबैले सबैलाई भन्यो, त्यो एसियाले पनि पढ्छ, नन एसियाले पनि पढ्छ, त्यो सब्जेक्ट म्याटरको एक्सपर्ट्स नलेज। सो कस्तो खालको इन्फर्मेसन होला त भन्दा चाहिँ ट्याक्सहरूको कुरा, सब जसलाई पनि तलब कति बढ्यो कति ट्याक्स काट्छ भन्ने बुझ्नुपर्छ, ब्याङ्किङको कुराहरू, मेडिसिनको कस्तो खालको सिम्टम्सहरू आयो भने के हुन्छ भन्ने कुराहरू आयो। त्यस्तो खालको इन्फर्मेसन चाहिँ एक्सपर्टले एउटा कता इन्फर्मेसन राख्छ अनि नन एक्सपर्टले त्यो इन्फर्मेसन लिन्छ। धेरै चाहिँ यस्तो कुराहरू चाहिँ एचआरमा हुन्छ, एचआरको इम्प्लोइको पोलिसी हुन्छ, इम्प्लोइले के गर्न पाउने नपाउने, कोड अफ कन्डक्ट हुन्छ। Accounting could use an expert system to calculate the client's personal tax liability. Accountant will input the relevant information of the client's circumstances. Then the expert system will then access the database of rules and regulations of a personal tax, decide which rule apply to the client and use them to calculate the tax liability. यो चाहिँ अब मैले कतिको बुझ्छु, हामीले अस्ति नै हेरेको थियौँ, टाइप्स अफ कम्पनी भनेको थियो नि, इन्डिभिजुअल थियो, को को थियो, इन्डिभिजुअल कम्पनी, इन्डिभिजुअल प्रोभाइडरसिप अफ कम्पनी, अनि कहाँ पुग्यो तिमीहरू? क्लास छैन हामी बन्द गऱ्यौँ भने
पार्टनरसिप थियो, सोल
पार्टनरसिप थियो, अर्को सोल ट्रेडिङ थियो, अर्को
limited liability,
limited liability company हो, प्राइभेट लिमिटेड कम्पनी होइन।
startup.
त्यस्तै कम्पनी अनुसारको ट्याक्सको रेटहरू फरक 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 पर्छ। अझ त्यसमा ड्रिल डाउन गरे पनि त्यो इन्डस्ट्री कुन इन्डस्ट्रीमा लाग्यो, एग्रिकल्चरमा के छ, ट्रेडिङ म्यानुफ्याक्चरिङमा के छ, ब्याङ्किङ एन्ड फाइनेन्समा के छ, रेन्टेज कम्पनीमा के छ, त्यो इन्डस्ट्रीको नेचर हेर्दा के हुन्छ, ट्याक्सको रेट्सहरू फरक। त्यस्तै कुराहरू चाहिँ उसले इक्जाम्पल दिन खोजेको चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट कुन चाहिँ ट्याक्स कुन चाहिँ क्याटेगोरीमा पर्छ त्यो अनुसारले ट्याक्स क्यालकुलेट गर्छ। अझ फिमेलहरूलाई छुट्टै छ, मेलहरूलाई छुट्टै छ, बिहे गरेको
Not for profit कम्पनीहरूले
यस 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 not for profit certain कुराहरू प्यारामिटर छ। Not for प्रफिटको सर्टेन प्यारामिटरलाई चाहिँ ट्याक्स तिराउनुपर्छ। कसैले सर्टेन कुराहरू प्यारामिटर फलो गरेको छैन भने त्यो ट्याक्स तिराउँछ, छुट दिँदैन। त्यस्तोहरू बचेको पैसा
च्यारिटीहरूले पनि तिर्नुपर्छ।
तिर्नु बाई डिफल्ट चाहिँ पर्दैन, तर उनीहरूले सर्टेन कन्डिसन मिट गर्नुपर्छ। भन्ने टाइममा चाहिँ अरू कुराहरू उनीहरूलाई चाहिने पनि फाइल रिपोर्टिङहरू टाइममा तिर्नुपर्छ, बुझाउनुपर्छ। त्यो बुझाएन भने चाहिँ अनि ट्याक्स लाग्छ, ट्याक्सबाट लगाइदिन्छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने 50 लाख रुपियाँ त पैसा आयो, खर्चै गरेको छैन, सबै बच्यो नि त, सबैमा कोही ट्याक्स लाग्छ, त्यस्तो पनि केसहरू हुन्छ।
50 लाखमा ट्याक्स आउँछ, 50 लाखलाई ट्याक्स आउँछ।
50 लाखलाई ट्याक्स खास हुँदै 50 लाख आयो, मैले प्रोग्राममा कता कता खर्च गरेँ, बाँकीको मात्र ट्याक्स हान्नु नि त, अनि प्रफिट नेट सर्प्लस कहिलेकाहीँ चाहिँ त्यस्तो पनि गरेको देखिन्छ, प्रपर उ नदेखेको अवस्था। ओके, अब म अब पज गरेँ।
जस्तो यो चर्चहरूलाई पनि आउँछ सर, चर्चहरूलाई डोनेसनहरू आउँछ नि, तिनीहरूमा पनि लाग्छ।
हजुर, डोनेसनमा चाहिँ लागेन, डोनेसनबाट खर्च गर्छन्, खर्च गरेको बाँकीमा चाहिँ बस्यो,
ए जो बच्यो।
बचेमा चाहिँ ट्याक्स लाग्छ। अब त्यो डोनेसनवाला कम्पनीले के गर्यो होला त भन्दाखेरि टाइममा है, जस्तै श्रावणको 25 गते होस् लाग्छ, नेक्स्ट महिनाको 25 गतेदेखि आखिरी 3 महिनाको कति यस्तै कति टाइममा त्यो उनीहरूले भन्ने कुरा बुझायो भने चाहिँ छुट दिन्छ, भनेको त्यो वर्षको पनि ट्याक्स तिर्नु पर्छ, नत्र चाहिँ पऱ्यो। अनि छुट्टै क्याटेगोरी बनाइदिएछ, त्यस्तो इन्कम ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनको लिस्ट बनाइदिएछ, एप्लाई गर्नुपर्छ।
भनेको
जसरी गभर्मेन्टले यति च्यारिटी गर्यो भनेपछि पनि मान्छेहरूलाई पनि एक्जाम्सन दिन्छ नि।
यस यस हो, त्यस्तै क्राइटेरिया बनाउनु बल्ल एक्जाम्सन पाउँछ।
फरेनबाट फन्ड आउँदा, फरेनबाट फन्ड आउँदा।
फरेनमा फन्ड के को लागि आयो भन्ने हो?
उसले टेम्पल अथवा क्रिस्चियनहरूको त्यो
क्रिसमसको लागि।
क्रिसमसको लागि फन्ड आयो होइन, त्यो फन्ड युटिलाइज गर्यो, फन्ड युटिलाइज गरेपछि बाँकी रहेको पैसा मात्रै लाग्यो, अरू परेन।
बाँकी रहेन भने।
बाँकी रह्यो भने पैसा ट्याक्स दिनु परेन भन्ने। त्यही भएर सकेसम्म सबै खर्च गर्छ, एक रुपियाँ पनि लाग्छ। म त्यही गर्छु है।